यो तस्बिर चाहिँ कसकोमा भैया?
सन्दुक रोहित, डाक्टर सन्दुक रोहित।
सन्दुक रोहित। ओहो, सन्दुक रोहित सहज हिसाबमा पनि देख्न सक्नुहुन्छ यहाँनिर जो एउटा आँखा देखिरहनु भएको छ, त्यो आँखाभित्र रानीभित्र चाहिँ नि सन्दुक रोहितको एउटा फोटो यहाँ चाहिँ उहाँले कुद्दै हुनुहुन्छ।
आज ठिकै परिकल्पनाबाट बन्दै गएको यो ढुङ्गे पार्कमा चाहिँ अहिले हामी आइपुगेका छौँ।
त्यो
देश विदेशमा चर्चा परिचर्चा भइरहेको छ र जुन हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनाबाट श्रमदानको अभियानबाट खोला खोल्सीमा हरूमा चाहिँ अहिले चाहिँ पार्क बनेको छ, फुलहरू फुलिराखेको छ, फलहरू फलिराखेको छ, बाटोहरू बनिराखेको छ। दिदीले मलाई ठक्कैसँग 9:30 बजी मलाई म्यासेज गर्नुभयो होइन।
ओ राति नै हो, धेरै रात।
अनि आजभन्दा 38 वर्ष अगाडि सन्दुक रोहितले चाहिँ अनि मेरो आमाको आँखा चाहिँ अपरेसन गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म सन्दुक रोहितको कारणले गर्दाखेरि आज मैले संसारलाई चाहिँ उज्यालो छाए जस्तै हेर्न पाएको छु नानी, के अरे बहिनी। त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ कि आँखा सन्दुक रोहितको आँखा के अरे संसारलाई आँखा दान गर्ने व्यक्ति, महान व्यक्तिको चाहिँ अनि मूर्ति खोप्दै हुनुहुन्छ, उहाँलाई चाहिँ रु 10,000 दिएर चाहिँ मेरो तर्फबाट चाहिँ सम्मान गरिदिनु होला भन्नुभएको थियो है।
ए
र
ठ्याक्कै हो, ठ्याक्कै फेरि बनाउनु पनि ठ्याक्कै बनाएको कि
आँखा छ, ल हेर्नुहोस् है।
आँखाको नानी
अलिक सृजनात्मक कुराहरूमा चाहिँ सोच्न बाध्य बनाउने कुराहरू हो।
बाध्य बनाउँछ।
तपाईँले गर्नुभएको एउटा परिकल्पनाले चाहिँ नै हुन्छ नि, बिस्तारै बिस्तारै साकार पाउन आँटेको जस्तो यति बेलादेखि त्यो छनकहरू देखिन्छ।
हजुर देखिन्छ।
कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त अत्यन्तै खुसी छु। अब यो तरिकाको यसरी हुन्छ मैले सोचेको थिइनँ।
हजुर
अब यहाँ मूर्तिकारहरूको कलाले सबै कुरा आकर्षण गर्ने कुरा हो।
हजुर
आज त्यो सन्दुक रोहितको आँखाभित्र, के अरे आँखाको सेपभित्र चाहिँ सन्दुक रोहितको फोटो बन्दा त्यो त मैले परिकल्पना गरेको थिइनँ कि गरेको थिइनँ।
गर्नुभएको थिएन।
तर त्यो कलाकारले चाहिँ एउटा हिङ्स पायो भने त्यसलाई जे पनि बनाउँछ, जे पनि गर्छ भन्ने कुरा चाहिँ भएको छ। र म अत्यन्तै हर्षित छु, खुसी छु।
हजुर
रोजन आर्ट्स, रोजन सरलाई पनि।
दर्शकवृन्द, यति बेला वडा नम्बर 4 वडा कार्यालयको नजिकै यति बेला म आइपुगेको छु दर्शकवृन्द। र यहाँ चाहिँ ढुंगे कला पार्क बन्दैछ। अस्ति भर्खरै नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि बाहुलीबाट चाहिँ नि उद्घाटन पनि भइसकेको छ र मूर्तिकारहरूले यहाँ धमाधम मूर्ति कुद्न थालिसक्नु भएको छ भन्ने कुरा छ। र विशेष गरेर मूर्तिकारको लागि यति बेला हौसला प्रदान गर्नको लागि दादा जसले चाहिँ केही रकम पठाइदिनु भएको छ भन्ने कुरा ठ्याक्कै जानकारी यस्तै यस्तै आएको छ। र अन्यायका विरोधी शिवनाना उहाँले चाहिँ नि हस्तान्तरण गर्न आउनुभएको छ भन्ने छ। त्यसको लागि यति बेला म फिल्डमा ठ्याक्क आइपुगेको छु। ल है साथीहरू, ल फाइनली आहा, ल यस्तो छ है ढुंगे कला पार्क। यो सेउतीको चाहिँ नै सुमासुम हाम्रा अन्यायका विरोधी
कति आनन्द लाग्यो, कति खुसी लाग्यो है।
शिवनाना पनि आइसक्नु भएको छ यो वडा नम्बर 4 को यो ढुंगे कला पार्कमा।
हजुर हजुर, ढुङ्गे कला पार्कमा म अस्ति उपस्थित हुन सकिनँ आज।
आज पक्कै पनि स्पेसल केही छ भन्ने मलाई लागिराखेको छ।
हजुर,
हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यू धनबहादुर राईलाई पनि यति बेला म देख्दैछु यहाँनिर। ओहो, ल
अनि तपाईँले खोप्दै
तपाईँले खोप्दै गरेको चाहिँ हामीले खिच्नुपर्छ क्या।
यो ढुङ्गामा तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला
हजुर हजुर, अझै खोप्ने अरे, खोपे जस्तो गर्नु न।
हजुरले चाहिँ खोप्नै पर्यो क्या त्यो चाहिँ।
तपाईँले खोपे जस्तो गरिदिनु, त्यहाँ सबै क्लियर
हजुर
यो आँखा, एउटा आँखा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
गरिदिनु। तपाईँको त्यो भिडियो गर्ने अरे, उता पर देखाउनु पर्ने
आँखा धमाधम
हजुर,
उहाँलाई।
खोपिराख्नु भएको छ यो ढुङ्गामा।
ल अब यसलाई पेन्ट गरेपछि कस्तो हुन्छ होला है।
ओहो, ल हेर्नुहोस् है यहाँ यो तस्बिर चाहिँ कसकोमा भैया?
सन्दुक रोहित, डाक्टर सन्दुक रोहित।
सन्दुक रोहित। ओहो, सन्दुक रोहित भने तपाईँहरूलाई थाहा छ, आँखाको चाहिँ उहाँ
आँखा संसारलाई आँखा देखाउनु हुने सन्दुक
देखाउने त्यस्तो एउटा व्यक्तित्व डाक्टर साहब हुनुहुन्छ सन्दुक रोहित, जो आँखाको रानीमा यति बेला उहाँलाई हामी देख्न सक्ने रहेछौँ।
राख्नुभएको छ। भाइको शुभ नाम चाहिँ
त्यो चाहिँ नै
शङ्कर विश्वकर्मा। शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा भाइ।
शङ्कर विश्वकर्मा।
हजुर श्रमदानबाटै बनाउँदै हुनुहुन्छ नि है?
उहाँ जसले चाहिँ यो ढुङ्गा कुदिराख्नु भएको छ उहाँ चाहिँ शङ्कर विश्वकर्मा। कहाँबाट आउनुहुन्छ उहाँ?
श्रमदानबाट हो, श्रमदानबाट बनाउँदै हुनुहुन्छ।
धनकुटा पाकेको
धनकुटा पाक्रीवासबाट।
उहाँको कला हामीले देख्न सक्छौँ यहाँनिर है।
ल दर्शकले यति बेला देख्न सक्नुहुन्छ
एकदमै भाइको कला देखेर अझै मलाई पनि एकदमै खुसी लाग्यो।
यो ढुङ्गे कला पार्कमा मूर्तिकार ज्यूहरूले चाहिँ नि धमाधम यति बेला मूर्ति कुद्न थाल्नु भएको छ।
र जस्ताको तस्तै मूर्तिकारज्यूहरूलाई त एकदमै हार्दिक सम्मान गर्नुपर्छ। यो चाहिँ अब धरान 4को वडा अध्यक्षकै परिकल्पनाबाट बन्दै गएको यो ढुङ्गे पार्कमा चाहिँ अहिले हामी आइपुगेका छौँ।
दर्शक पनि यहाँ तपाईँहरूले सहज हिसाबमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर जो एउटा आँखा देखिरहनु भएको छ त्यो आँखाभित्र रानीभित्र चाहिँ नि सन्दुक रोहितको एउटा फोटो यहाँ चाहिँ उहाँले कुद्दै हुनुहुन्छ त्यो रानीभित्र पनि दर्शक महानुभाव।
हजुर,
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अस्ति नै मात्रै हामी आएर चाहिँ नि यहाँ के अरे शिलान्यास कार्यक्रम भएको थियो, अघि उद्घाटन भन्यो होला, सरी माफ गर्नु होला। ल हेर्नुहोस् है, ल ल ल दर्शकबिन यति बेला चाहिँ नि
चारैजनालाई
हामी यो ढुङ्गे कला पार्कमा यति बेला हामी आइपुगिसकेका छौँ।
कला बनाउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यो पक्कै पनि धरानको एउटा नमुना पार्क साँच्चै बन्नेछ, त्यसमा कुनै हामी दुई मत छैन। यति बेला विभिन्न ठाउँबाट चाहिँ पूर्वको मूर्तिकारहरू यहाँ आएर चाहिँ नि आफ्ना कलालाई चाहिँ नि ढुङ्गे कला पार्कमा चाहिँ नि सजाउनको लागि यति बेला आइसक्नु भएको छ भने 4 नम्बर वडाका वडाध्यक्षज्यूको पनि 4 नम्बर वडालाई यस्तै एउटा नमुना बनाउनको लागि निकै लागि परिराख्नु भएको छ। अनवरत रूपमा चाहिँ नि यहाँ देख्दै हुनुहुन्छ पर चाहिँ नि यति बेला मूर्तिकारलाई बोलाउँदै हुनुहुन्छ। यहाँ सम्मान रहेको छ भन्ने कुरा छ। यहाँ सम्मानको निमित्त हाम्रा आदरणीय दिदी शिवनाना दिदी पनि आइसक्नु भएको छ यहाँ। दर्शकबिन यति बेला यो ढुङ्गे कला पार्कको यो पृष्ठभूमि जहाँ चाहिँ ढुङ्गाबाट चाहिँ कुदेर चाहिँ एउटा विभिन्न कलाहरू चाहिँ मूर्तिहरू चाहिँ नि निर्माण गरेर एउटा पार्क बन्दैछ। त्यो ठाउँमा यति बेला हामी आउँदै गर्दाखेरि केही छ।
जन्मेकै थिइनँ रहेछु होइन, यसरी मलाई सम्मान गर्नुभएकोमा चाहिँ तपाईँलाई
उहाँले हिजो म राति ओछ्यानमा लडिरहँदा उहाँले म्यासेन्जरमा कल गर्नुभयो। अनि मैले बोल्दाखेरि उहाँले भन्नुभयो एकजना धनकुटाको भाइ हुनुहुन्छ अरे, उहाँले चाहिँ सन्दुक रोहितको चाहिँ आँखा बनाउँदै हुनुहुन्छ अरे, अनि त्यहाँ उहाँको लागि एउटा सहयोग आएको छ भन्नुभयो उहाँले। अनि त्यो सुन्दाखेरि उहाँले पाउँदै गरेको सहयोग चाहिँ मैले पाएको जस्तै लाग्यो क्या, किनभने हामीले गरेको भिजनमा हामीले सोचेको कुरा चाहिँ सबैलाई मनपर्ने नै रहेछ भन्ने जस्तो लाग्यो हामीलाई। अनि त्यो भएर उहाँले भनिसकेपछि म रातभरि सोच्दै सुतेँ। अनि बिहान उठ्नु बित्तिकै ठिक्क उहाँलाई भेटेर भनेको, उहाँले रातभरि माछा पक्रिनु भयो अरे फेरि सपनामा चाहिँ क्या,
ए
सपनामा चाहिँ
सपनामा। अनि त्यो भएकोले गर्दा आज उहाँ शिवनाना अन्यायको विरोधी भन्नुहुन्छ, उहाँले चाहिँ त्यो पोस्टहरूमा के केमा चाहिँ राख्नुहुन्छ उहाँले, त्यो सर्च गर्नु भने उहाँ तपाईँले भेट्नुहुन्छ।
ल
उहाँ मार्फत उहाँ पठाउने मान्छे को हो, कति पठाउनु भएको छ त्यो पनि उहाँको मुखारबिन्दुबाट सुन्नुहुन्छ। उहाँको चाहना चाहिँ चारैजना अहिलेको मूर्तिकारहरूलाई चाहिँ सम्मान पहिला गर्ने, अनि उहाँको पैसा पनि दिने, त्यस पछाडि खाजा पनि खुवाउने उहाँको छ। उहाँले नै उहाँकै मुखबाट सुनौँ हामी सबैले।
हस्
हजुर ल हस्, हाम्रो धरान 4को एउटा नमुनादार वडा अध्यक्ष हुनुहुन्छ। म चाहिँ नमुनाको अध्यक्ष धनबहादुर राई भनेर म सबैलाई भन्ने गरेको छु। र विशेष गरेर एउटा धरान उपमहानगरपालिका चाहिँ अहिले देश विदेशमा चर्चा परिचर्चा भइरहेको छ। र जुन हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनाबाट श्रमदानको अभियानबाट खोला खोल्सीमाहरूमा चाहिँ अहिले चाहिँ पार्क बनेको छ, फुलहरू फुलिराखेको छ, फलहरू फलिराखेको छ, बाटोहरू बनिराखेको छ, भिर पहाडहरू पनि सम्मिसकेको छ। त्यसै गरेर धरानको वरिपरि रहेको खोला खोल्सीका पानीहरू चाहिँ जम्मा गरेर धराने जनताहरूलाई खुवाइराख्नु भएको छ। र त्यसमा सबैभन्दा पहिला चाहिँ वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा चाहिँ उहाँले चाहिँ साथ सपोर्ट चाहिँ गरिरहनुहुन्छ। र पार्टी एउटा ठाउँमा छ, उहाँले चाहिँ आफ्नो ठाउँमा चाहिँ आफ्नो एउटा राम्रो भिजन भएको व्यक्ति, राम्रो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, सधैँ उहाँ बोल्नुहुन्छ। र त्यसै गरेर एउटा धरान उपमहानगरपालिकाको वडा नम्बर 4 मा चाहिँ कि एउटा ढुङ्गे पार्क बन्दैछ, यो उहाँको परिकल्पनालाई चाहिँ म सम्मान गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अस्ति ओपनिङमा भनौँ उद्घाटन हुँदाखेरि म आउन सकिनँ, आउन मन लागिरहेको थियो, तर मलाई चाहिँ एउटा शुभ कार्य मार्फत चाहिँ यहाँ चाहिँ आउनको लागि चाहिँ मलाई झुरेको थिएछ। र त्यसै गरेर आज मलाई थाहा थिएन कि सन्दूक रुइतको आँखा चाहिँ एउटा श्रमदानबाट बन्दैछ र जो धनकुटाबाट आएर चाहिँ यहाँ समितिमा बसेर गर्दै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन। हिजो बेलुका मात्रै मलाई चाहिँ युकेदेखि हाम्रो धरान 19 सिंहमार्ग निवासी आदरणीय दिदी लता दिदीको ममतामयी आमाको आज 80 वर्ष पुग्नुभएको जन्म दिनको सबैभन्दा पहिला चाहिँ उहाँलाई म शुभकामना दिन चाहन्छु। र उहाँले कोका खानेपानीको श्रमदाताहरूलाई चाहिँ अनि खाना खुवाउनु होला भनेर चाहिँ मलाई 50,000 पठाइदिनु भएको थियो र यो 20 गते ठ्याक्कै शनिबारको दिनमा खुवाउनु पर्ने थियो, तर त्यो चाहिँ धरान डे परेको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ फेरि पोस्टपोन गरेर अरू दिन खुवाउनु छु। र त्यसै मार्फत उहाँले चाहिँ यति महत्त्वपूर्ण कुरा यस्तो छ कि विदेशमा रहेर पनि हरेक कुरा निहालेर बाहिर बसेर हेरिराख्नु भएको छ, धरानमा के हुँदैछ, कस्तो हुँदैछ, मेरो अर्को साम्पाङले के काम गर्दैछ, उहाँको श्रमदाताले चाहिँ कि आजको नयाँ काम के हो भनेर निहालेर हेर्ने गर्नुभएको छ। जसमा चाहिँ उहाँले चाहिँ उहाँ आमाको 80 वर्ष आमालाई चाहिँ एउटा सुस्वास्थ्य दीर्घायुको कामना पनि हामीले सबैजना दिनुपर्छ। र उहाँले चाहिँ के भन्नुभयो भनेदेखि दिदीले मलाई ठक्कैसँग 9:30 बजी मलाई म्यासेज गर्नुभयो होइन।
ओ राति नै हो, धेरै रात।
अनि आजभन्दा 38 वर्ष अगाडि सन्दूक रोहितले चाहिँ अनि मेरा आमाको आँखा चाहिँ अपरेसन गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म सन्दूक रुइतको कारणले गर्दाखेरि आज मैले संसारलाई चाहिँ उज्यालो छाए जस्तै हेर्न पाएको छु नानी के अरे बहिनी। त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ कि आँखा सन्दूक रोहितको आँखा के अरे संसारलाई आँखा दान गर्ने व्यक्ति, महान व्यक्तिको चाहिँ अनि मूर्ति खोप्दै हुनुहुन्छ, उहाँलाई चाहिँ रु 10,000 दिएर चाहिँ मेरो तर्फबाट चाहिँ सम्मान गरिदिनु होला भन्नुभएको थियो। त्यसले गर्दाखेरि भाइको नाम चाहिँ भन्नुहोस् त।
मेरो शङ्कर विश्वकर्मा। हजुर हजुर हजुर, धनकुटा पाखरीबास हो।
शङ्कर विश्वकर्मा भाइ चाहिँ हुनुहुँदो रहेछ, धनकुटा होइन, धनकुटादेखि
हजुर हजुर
पाखरीबास भन्दै हुनुहुन्थ्यो। पाखरीबासबाट आएर चाहिँ कि यसरी आफ्नो कला ढुङ्गा मार्फत चाहिँ कि उहाँले चाहिँ अब संसारभरि तपाईँहरूको चारैजनाको कला यसरी नै चाहिँ सम्मानपूर्वक हामीले सम्मान गर्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ आमाले चाहिँ आजभन्दा 38 वर्ष अगाडि आँखाको अपरेसन गर्नुभएको थियो अरे। आजसम्म उहाँ चाहिँ कि एकदम स्वास्थ्य हट्टाकट्टा चाहिँ कि युकेमा हुनुहुन्छ। त्यसले गर्दा उहाँको तर्फबाट तपाईँलाई चाहिँ सम्मान स्वरूप चाहिँ रु 10,000 पठाउनु भएको छ र मेरो तर्फबाट तपाईँलाई चाहिँ कि म खदाले सम्मान गर्दैछु र तपाईँहरूको कलालाई यसरी नै उच्च रहोस्, सम्मान रहोस्
हजुर हजुर, thank you.
ताले।
है। र फोटो खिचाउँ ल, ल सम्मान रहोस्।
तालीपिटी पनि ल।
तपाईँहरूले सबैजनालाई म सम्मान गर्न चाहन्छु। र यसै गरेर भाइ चाहिँ कहाँदेखि आउनुभएको?
मोरङ।
मोरङ। हजुरलाई चाहिँ के कसको मूर्ति खोप्दै हुनुहुन्छ?
मेरो त कन्टेम्पोरेरी मूर्ति हो।
ए कन्टेम्पोरेरी मूर्ति, अब एकछिनमा हेरौँला ल।
हजुर, त्यो स्टोरी लुकेको हुन्छ त्यहाँ।
ल स्टोरी लुकेको हुन्छ ल।
हजुर।
ल ठिक छ।
हाम्रो भाइले चाहिँ कसको मूर्ति खोप्दै हुनुहुन्छ?
उहाँले
मेरो पनि अहिले हजुर हुन्छ।
अन्त भाइलाई पनि म सम्मान गर्न चाहन्छु तपाईँहरूको कलालाई। कसको
मेरो चाहिँ एउटा व्यक्ति नभएर एउटा बुक किताब
किताब।
किताब?
होला त्यहाँभित्र एउटा होला होइन।
हजुर हजुर, किताब भनेको त झन् संसार के अरे त्यहाँ स्टडी गर्न सकिन्छ, आफ्नो जीवन पढ्न सकिन्छ, हरेक सङ्गीत पढ्न सकिन्छ, साहित्य पढ्न
हजुर हजुर हजुर
ज्ञानको कुरो।
सकिन्छ। एउटा ज्ञानको भण्डार कोर्दै हुनुहुँदो रहेछ।
हजुर ज्ञान ज्ञान हो। हजुर हजुर
तपाईँले पनि शुभकामना। भाइको शुभ नाम?
मेरो नाम मन्दिप।
मन्दिप लिम्बू। हजुर चाहिँ कहाँदेखि आउनुभएको?
म 15 हो।
यहीँ 15को। तपाईँले चाहिँ कसको खोज्दै हुनुहुन्छ?
मेरो बन्दैछ नि।
बन्दैछ। अनि तपाईँको कल्पना चाहिँ के छ त? तपाईँले बनाउँदै गर्नुभएको चाहिँ?
म चाहिँ बल्ब बनाउने विचार छ।
बल्ब
ए भनेपछि कुलमान घिसिङ।
यस्तै
कुलमान घिसिङ
ए बल्ब बल्ब
एउटा बत्ती।
उहाँको बल बल कुलमान घिसिङ।
अँध्यारोलाई चाहिँ उज्यालो दिने बल्ब होइन त?
हजुर
ए
भनेपछि कति महान महान हुनुहुँदो रहेछ होइन?
हजुर
कलाकार भनेको त्यत्तिकै बन्न सक्दैन क्या वास्तवमा। हरेक कुरामा नसा नसामा सोच्नुपर्ने हुन्छ होइन? अङ्ग अङ्गमा चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ एकदम उत्तर उत्तर प्रगतिको कामना। तपाईँहरूको यो कला चाहिँ संसारले हेर्नेछन् है।
हजुर
अब मेयर हर्क साम्पाङको अभियानमा जोडिसकेपछि संसारले तपाईँहरूलाई चिन्नेछन्, संसारले तपाईँहरूको कला देख्नेछन् होइन?
हजुर।
यो सबभन्दा पहिला त म हाम्रो वडा अध्यक्ष धनबहादुर भाइलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो परिकल्पना एउटा खोलाको बगरमा अब यहाँ पनि मान्छे भिडभाड, पहिला पहिला मान्छे धरानमा घुम्न आउँदाखेरि भेरेटार घुम्न जान्थे होइन, बुढासुब्बा घुम्न जान्थे। अहिले श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ। श्रम संस्कृति पार्कमा घुमिसकेपछि हर्क साम्पाङको मात्रै होइन, श्रमदाता सहयोग र श्रमबाट बनेका पार्कहरूको चर्चा परिचर्चा हुन्छ। अब यो पहिला चाहिँ यहाँनिर यो मान्छे पोल्ने घाट भनेर चिनिन्थ्यो, अब ढुङ्गे पाक भनेर चिनिनेछ।
हजुर चिनिन्छ। हो दाजु,
र 4 नम्बर वार्डलाई यसरी चिनाउनमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद दादा, तपाईँको आशीर्वाद लागोस्।
र विशेष गरेर हामीलाई संसारबाट हेरिरहनु हुने एउटा हाम्रा सबैभन्दा ठुलो चाहिँ एउटा होइन राष्ट्रको चौथो अङ्ग हाम्रो चाहिँ अब पत्रकारहरू हुन् होइन, मिडिया हुन्, उहाँहरूकै कारणले गर्दाखेरि आज उहाँहरूको कलाको बारे पनि चर्चा परिचर्चा हुँदैछ। मलाई पनि चाहिँ कि अब यसरी सबैजनाले ल तपाईँले गरिदिनु पर्यो भनेर भन्नुहुन्छ मिडियाकै कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि म मेरो आवाज सबैजनाले हेरिदिनु होला। हाम्रो दिपेश भाइलाई पनि धेरै धेरै धन्यवाद। मैले सबैजनालाई आइदिनु होला भनेर भनेको थिएँ। अब मेरो आवाज नै काफी हुनेछ। भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
र यता मेरो भाइ हरेक कुरामा मलाई साथ दिने, अहिले चाहिँ खाजाभुजा पनि हामीले दुईजनाले पकाएर ल्याएको छौँ।
ए ल उहाँलाई पनि ताली गरौँ, उहाँलाई पनि।
र मेरो भाइ राजुके राईलाई पनि म धन्यवाद दिन चाहन्छु र धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु। र केही छिनमा तपाईँहरूको कला पनि राख्छु। र भाइले चाहिँ हाम्रा आमालाई चाहिँ केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर
युकेमा हुनुहुन्थ्यो नि?
हजुर, युकेमा हुनुहुन्छ
हजुर, युकेमा रहनुहुने हाम्रो आमा इन्दिरा राईज्यू आमालाई यति, हजुर इन्दिरा लिम्बूज्यू आमा, उहाँले यति टाढा रहेर पनि आफ्नो जन्मभूमिलाई निहालेर हेरिरहनु भएको रहेछ।
इन्दिरा राई, इन्दिरा लिम्बू, इन्दिरा लिम्बू, हजुर
उहाँप्रति मेरो एकदम धेरै धेरै सम्मान छ, धेरै धेरै सम्मान अनि धेरै धेरै माया। उहाँको आशीर्वाद हामीलाई आज प्राप्त भएको छ। र यस कार्यक्रममा मैले धरानको एक्टिभिटिजहरू धेरै पहिलेदेखि नै निहाल्दै आएको थिएँ र मलाई एकदमै जोस जाँगर भित्रैदेखि चलिरहेको थियो। धरानमा म पनि जन्मेको भएदेखि सँगसँगै हुन्थेँ भन्ने एकदम कल्पना आइरहेको थियो मलाई। र पछि गएर हाम्रो 4 नम्बर वडाका अध्यक्षज्यू धनबहादुर राईज्यूले यो एउटा संयोग बनाउनु भयो। उहाँको कन्सेप्टमा मलाई यहाँ आउने एउटा मौका जुराइदिनु भएको छ र उहाँलाई, धनबहादुर राईज्यूलाई अनि हाम्रो रोजन आर्ट रोजन सरलाई, अमृता म्यामलाई अनि मसँग रहनुहुने मेरा सहकर्मी साथीहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै चिजमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद। विशेष गरी हाम्रो आज यहाँ हामीसँग आउनुहुने प्रत्यक्ष भेटघाटमा हुनुहुन्छ हाम्रो दिदी
शिवनाना
शिव नाना भन्नुहोस् न।
शिव नाना, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी यसरी नै लागिरहनेछौँ। कसरी हुन्छ हामी धरानमा आफ्नो तर्फले आफ्नो कलाले यसलाई सिँगार्नेछौँ। श्रमदानमा आएको धेरै खुसी लागिरहेछ मलाई। यस्तो यस्तो महाहस्तीहरूको श्रमदानै श्रमदान जिन्दगीभरि गर्न पाउँदा पनि मलाई चाहिँ एकदम खुसी लाग्छ। र डाक्टर सन्दुक रुइतको बारेमा पनि भन्नुपर्दाखेरि उहाँलाई म एउटा भगवान्को रूपमै हेरिरहेको छु। आँखाको दृष्टि दिनु भनेको संसारमा सिर्जना गर्नु जत्तिकै नै हो। अब आँखा नभई हामी यहाँ जन्मेर के नै हेर्नु थियो र, केही थिएन, ढुङ्गामुढा जस्तो हुने थियौँ। तर आँखा छ र हामीले यो संसार देखेको छौँ। जसको आँखाहरू थिएन, बचपनदेखि नै त्यस्तै स्थितिले खराब भएको थियो भने सन्दुक रुइतले उहाँलाई पूर्ण आँखा दिएर संसार देखाउनु भएको छ। र योभन्दा ठुलो महान कार्य त भगवान्ले पनि गर्न सक्नुहुन्न। यसैले उहाँको चाहिँ मलाई उहाँको प्रतीक बनाउन पाउँदा धेरै खुसी लागेको छ। युकेमा रहनुहुने आमालाई फेरि एकचोटि नमन गर्दैछु।
ल धन्यवाद भाइलाई। र यति भन्दै हाम्रा एउटा सम्मान पत्र हाम्रो वडा अध्यक्षलाई म हस्तान्तरण गर्न चाहन्छु। उहाँको आफन्त हुनुहुन्थ्यो र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, उहाँले चाहिँ अब आफन्तले 1,08,125 रुपियाँ सहयोग गर्नुभएको थियो र यो वाचन गरेर चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मान पत्र श्री मनु शोभाना राईज्यू सोलुखुम्बु मुक्ली 6 दुधकोशी धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा बाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा आमा भुवन सिंह राई र सुमित्रा राईको स्मृतिमा रु 1,08,125 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङको सास 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
आउँदैछु दादा।
अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली 2080 12/10। यो मिति चाहिँ योभन्दा अब एक वर्ष अगाडिको हाम्रो कन्सर्टमै बनिसकेको कारणले गर्दाखेरि हाम्रो मिति त्यही नै राखिएको छ र यो हाम्रो वडा अध्यक्षज्यूको आफन्तको यो सम्मान पत्र म चाहिँ लिँदिन हुनको हार्दिक अनुरोध गर्दै यो म हस्तान्तरण गर्ने हस्।
धन्यवाद
मेरो आज।
हजुर हजुर
नानाले आफन्त भन्नुभयो, उहाँ चाहिँ मेरो आफन्त होइन, मेरो पनि उहाँको जस्तै युट्युबमा हेरेर अनि हरेक एक्टिभिटी हेर्नुहुँदछ, त्यहाँबाट चाहिँ उहाँले सम्पर्क गरेर अब उहाँलाई के विश्वास लाग्यो, चिन्दै नचिनेको मान्छेको नाममा त्यत्रो पैसा पठाइदिनु भयो।
हजुर हजुर
अनि त्यो चाहिँ विश्वास, त्यो भरोसा हामीले जित्यौँ होइन।
हजुर।
त्यो स्वरूप मैले पक्रेको छु र उहाँ पछि युकेबाट आउँदाखेरि धरानमा एक चिम्टी माटो पनि छैन अरे उहाँको, तर पनि यहाँ आएर बस्ने रहर छ अरे। त्यतिखेर यो म उहाँलाई प्रदान गर्नेछु।
ल हस्, उहाँलाई पनि धेरै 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 धन्यवाद छ।
धन्यवाद। हजुर, धन्यवाद। हस् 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 हुन्छ हस्।
हस् हस् ल अब खाजाभुजा खाउँ है भाइ।
ल दर्शकवृन्द, यति बेला हामी यो ढुंगे कला पार्कमा यति बेला आएर शिवनानाले जसले चाहिँ यति बेला सन्दूक रुइत जो चाहिँ आँखा मोती आँखाको चाहिँ एउटा उहाँ चाहिँ एउटा भगवानै हुनुहुन्छ होइन, त्यस्तो एउटा व्यक्तित्वको चाहिँ नि यहाँनिर खोपिराख्नु भएको छ यो ढुङ्गामा होइन।
यहाँ उहाँको म फोटो पनि देखाउन चाहन्छु क्या।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँको लागि चाहिँ नि युकेबाट चाहिँ नि आमाले चाहिँ उहाँलाई चाहिँ नि
संसारलाई आफ्नो दृष्टि दिनु भनेको त योभन्दा ठुलो
हौसला स्वरूप
ठुलो कुरो केही छैन।
कार। अब संसारमा बसेर संसारै देख्न सकिएन भनेदेखि त के होइन, तर यस्तो राम्रो काम गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो।
आर्थिक चाहिँ नि पठाइदिनु भएको रहेछ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि त्यो आर्थिकलाई भर्खरै हस्तान्तरण गरिसक्नु भएको छ भनेदेखि यहाँ आँखा
हेर्नु त के कुरामा
ठ्याक्कै हो, ठ्याक्कै फेरि बनाउनु पनि ठ्याक्कै बनाएको छ कि।
छ। ल हेर्नुहोस् है।
आँखाको नानीभित्र डाक्टर सन्दूक रुइत। अब हामीले त्यो पनि भन्नु पर्यो क्या, यो के को आकार त भन्दा ठक्क आँखाको छ होइन।
हजुर,
नानीभित्र चाहिँ डाक्टर सन्दूक रुइतलाई देख्न पाउनु भनेको त सायद उहाँले पक्कै पनि छिट्टैभन्दा चाँडोभन्दा चाँडै यो ठाउँमा चाहिँ आउनुहुन्छ भन्ने मलाई लाग्यो।
पक्कै
ल धन्यवाद छ नानाको कुरा चाहिँ पुगोस्।
हजुर हजुर होइन, संसार आज उहाँलाई नचिन्ने को होला त
ल अनि
हो,
होइन। उहाँ चाहिँ एउटा हरेक ठाउँमा थुप्रै ठाउँमा एउटा सम्मानित पनि भइसक्नुभयो, अवार्ड पनि पाइसक्नुभयो होइन।
लु यहाँ माथि जाउँ अब तपाईँको दृष्टि गर्नु ल।
ओहो,
तपाईँले
ल तपाईँहरूले चाहिँ के के बनाउँदै हुनुहुन्छ होइन?
एकचोटि यो सरसर्ती हामी उहाँले के के बनाउँदै हुनुहुन्छ हामी
सरसर्ती
यो सबै ढुङ्गा रोकेर गएका छन् मूर्तिकारहरूले।
हेर्नेछौँ। ए यो
कारणले
हजुर, नाम लेखेर चढाएका।
ओहो, यो ढुङ्गा जति देखिएको छ सबै यो कला,
हजुर
आफ्नो आफ्नो कलाको लागि चाहिँ यो ढुङ्गा चाहिँ उयो गर्नुभएको छ।
हातको कला।
हजुर, यी सबै नाम लेखेर जानुभएको छ।
हजुर हजुर, देखाउने।
यस्तो हो तपाईँहरूको के हो भनेदेखि कलाकारले श्रमदान जति दिनु सक्छ दिनु सक्छ, अनि श्रमदान दिनु नसकेको चाहिँ तपाईँहरूले ढुकुटी खर्च गरेर भए पनि बनाउनु पर्ने ढुङ्गाहरू पनि रहन्छ।
हजुर हजुर
किनभने यहाँ ढुङ्गा धेरै छ, कलाकार सङ्ख्या थोरै छ होइन।
यो चाहिँ उहाँले बनाइदिएको
हजुर
यस्तो यो चाहिँ यस्तो
उहाँले बनाउँदै गरेको। तपाईँको यसको मिनिङ चाहिँ भनिदिनु।
यसको मिनिङ चाहिँ
हुन्छ, कन्टेम्पोरेरी मूर्ति हो यो भनेको चाहिँ।
हजुर
तपाईँको कस्तो भने एउटा यहाँभित्र स्टोरी लुक्या हुन्छ, त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ क्या विशेष गरेर बुझ्नु।
हजुर यहाँ के छ भनेर चाहिँ। हजुर
हजुर, यहाँ अब कस्तो भने सिम्बोलिक हुन्छ यहाँ विशेष गरेर।
हजुर
हजुर हजुर।
अनि यसमा चाहिँ कस्तो छ भनेदेखि यो हाम्रो विशेष गरेर यो हाम्रो ह्युमेनिटीलाई चाहिँ जनाउनु खोजेकोमा के भन्छ जीव जीवातहरू चाहिँ एकपछि अर्को पुस्तान्तरणको कुराहरू छ नि त।
हजुर हस्तान्तरण,
हस्तान्तरण भन्दा नि पुस्तान्तरण, यो पुस्ता हजुर एउटा पुस्तादेखि अर्को पुस्ताकोहरूको यो चाहिँ ऊ हुने सिम्बोलिक तरिकाको यो बन्दै गरेको हो।
पुस्तान्तरण, पुस्ता पुस्ता अर्को पुस्ता। हजुर
यसमा कस्तो छ भनेदेखि सबै डिटेल्स काम हुँदैन, जे होस् एउटा कलालाई चाहिँ के रहेछ भनेर चाहिँ कलामा नडुब्ने मान्छेहरूलाई पनि कलामा चाहिँ सोच्नु बाध्य बनाउने खालकोहरू चाहिँ यस्तो हुन्छ। जस्तो के रहेछ त भनेर घुमी घुमी हेरेर चाहिँ बुझ्नु खोज्नुको लागि चाहिँ हजुर एउटा
ए मैले बुझेँ। के रहेछ त? म एकचोटि चाहिँ तराराकमा जाँदाखेरि चाहिँ घुमी घुमी हेरेँ क्या, यो चाहिँ यसले भन्न खोजेको के छ त, यसमा के लुकेको छ त भनेर नि त्यो ढुङ्गाको वरिपरि
हजुर हजुर हो हो
चासो भयो, चासो
हजुर
चासो भयो क्या। यति धेरै घुमेँ त्यस्तै रहेछ, मैले बुझेँ।
तपाईँ हजुर कस्तो हुन्छ भनेदेखि एउटा स्रष्टाको कलाले चाहिँ यति बाङबुङ हिँड्ने मान्छेलाई पनि अलिक सृजनात्मक कुराहरूमा चाहिँ सोच्न
हजुर
बाध्य बनाउँछ,
बाध्य बनाउने कुराहरू हो हाम्रो कला भनेको चाहिँ।
हजुर
अनि त्यसमै पर्छ यो पनि कन्टेम्पोरेरी समसामयिक भनिन्छ यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ कन्टेम्पोरेरी, यसो सिम्बोलिक हुन्छ विशेष गरेर।
हजुर
भनेपछि एकजना भिजिटर आएर यो ढुङ्गालाई वरिपरि उसले अनुसन्धान जस्तो पनि होइन,
हजुर
हजुर
यो के चाहिँ
तपाईँको
बुझ्न खोज्छ उसले।
रहेछ त बुझ्न खोज्ने
बुझ्न खोज्दा यसमा यसले
हजुर हो
एउटा चासो राख्ने।
भन्न खोजेको के त, यो नक्सामा चाहिँ के चाहिँ छ भने एउटा चासो हुन्छ नि त।
भने उसले चासो राख्छ।
मैले भने नि कौतूहलता हजुर।
हजुर हजुर कौतूहलता जगाइदिने कुरा हो यो हामीहरूले चाहिँ। हजुर
ठ्याक्कै यही हो भनेर प्रष्टै त्यहाँ वात्तै देखिँदैन होला होइन।
हजुर यतिसम्म पनि हुन्छ तपाईँको साथीहरूमा एकअर्कामा वाद विवाद गर्ने ठाउँ पनि बन्छ।
त्यो निकै अनुसन्धान गरिसकेपछि त्यस ए
मैले यो देखेँ भनेर हुन्छ, एउटाले एउटा
यो भनेको यो हो भनेर
एउटाले अर्कोले, ओहो
दृष्टिकोणले हेर्छ, अर्कोले अर्को दृष्टिकोणले हेर्छ। यसमा चाहिँ भनेको दृष्टिकोणको पनि फरकता आउँछ, भिन्नताहरू
पक्कै पनि पक्कै पनि,
हो नि त, एउटा कुरालाई म एउटा सोध्छु, तपाईँ एउटा सोच्नुहुन्छ, एउटा सोच्नुहुन्छ होइन?
आउँछ। हजुर, त्यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन हो क्या।
ओहो ओहो,
तपाईँको कस्तो भने एउटाले 3 डाइमेन्सनमा हेऱ्यो भने अर्कोले 4 डाइमेन्सनमा हेर्ला होइन, त्यो कुराहरू छ।
हजुर
हजुर
अनि यो चाहिँ त्यही प्रकारले बनाइएको कुरा हो।
हजुर।
यो स्टोरीगत विशेष गरेर
उहाँ र त्यो आँखा बनाउने साथी चाहिँ आज 5 दिन भयो होला, कन्टिन्यू 5 दिन 6 दिन लागेको
हजुर 12 गतेदेखिको रेगुलर छौँ हामी।
हजुर।
रेगुलर हुनुभयो। अनि उहाँ दुईजना चाहिँ हिजोदेखि।
अनि विशेष गरेर यस्तो छ, उहाँले चाहिँ अर्कै स्टोरी बनाउनु खोज्नु भएको थियो। अनि मैले उहाँलाई हेल्प गरेको, तपाईँ त्यस्तो नगर्नु, लामो हुन्छ, भ्याउनुहुन्न, यो तरिकाले गर्नु भनेर चाहिँ अब बिचबिचमा उहाँहरूलाई अब हल्का हेल्पहरू गरिरहेको छु, किनभने उहाँ ढुङ्गामा नगरेको मान्छे हो,
ए ए एकदम अत्यन्त राम्रो, तपाईँले कन्सेप्ट दिनुभयो।
ए सिमेन्टको।
सिमेन्टको कलाकार उहाँ चाहिँ विशेष गरेर। हजुर, अनि ढुङ्गामा चाहिँ घरिघरि हेल्प गरिरहेको छु। यता साथीलाई त्यहाँ पनि हेल्प गरिरहेको छु मैले, त्यो अर्को साथीको लागि हो त्यो होइन।
हजुर हजुर
रोकेको
हजुर, त्यो रोकिरहेको उसको लागि त्यहाँनिर।
अर्को मान्छे आएर हान गरिदिइहाल्छ ढुङ्गा।
हजुर
त्यो भएर
हजुर, अनि त्यति भएपछि उसलाई त्यो बेस काटिदिएर छोडिदिइरहेको छु।
हजुर।
ठाउँ रोकिदिएको।
मलाई चाहिँ कस्तो भने म ढुङ्गाको बाइक अरू जान्दिनँ कि, अरू
तपाईँ चाहिँ प्राय सबै ढुङ्गाको मात्रै गर्नुहुन्छ।
ए ल अब अरूतिर जाउँ।
फाल्टोहरू आयो भने अरूलाई दिने हो। मलाई चाहिँ विशेष गरेर सबभन्दा सुरुमा लोभ लागेको यो ढुङ्गा थियो।
सुमन राई हुनुहुन्छ उहाँ चाहिँ।
यो ढुङ्गा
यो ढुङ्गामा चाहिँ तपाईँको के गर्नु भने सुर्के थैली, 3 मुठे सुर्के थैली बनाउने सोच हो। किन भन्नुहुन्छ भनेदेखि आजकलको छोरी चेलीहरूले, सुन्नु है, आजकलको छोरी चेलीहरूले गुलियो चोली लगायो, गुलियो चोली लगायो, तर इन्डियन पर्स, चाइनिज पर्सहरू बोकेर हिँड्छ क्या, ब्यागहरू बोकेर हिँड्छ, बुझ्नुभयो।
तिन मुखा सुई। हजुर भिडियो गरौँ न। हजुर
अनि त्यो भएकोले गर्दा अब यो लोभ हुने चिज भयो। अनि मलाई चाहिँ त्यहाँनिर बनाउँ बनाउँ लागेको, अब टाइमले नभ्याउने भयो। अब उहाँहरूले पछि ढुकुटी खोल्नुभयो भनेदेखि चाहिँ लगानी गर्नुभयो भने चाहिँ म त्यसैलाई चाहिँ म 3 मुखे थैली बनाउने भन्ने मेरो सोच छ, त्यो चाहिँ सुर्के थैली।
हजुर हजुर हजुर।
हजुर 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 हजुर।
धन्यवाद, मेरो यति नै हो है। ल।
यहाँ तल तपाईँहरूको पनि यसो भन्नु नानाले भेट गर्छ होला।
ल
अनि तपाईँको चाहिँ भनिदिनु न।
दर्शकवृन्द, के के बन्दैछ त भन्ने विषयमा केही जानकारी यति बेला यहाँ हाम्रो सुमन सरले, मूर्तिकार सुमन सरले चाहिँ यति बेला हामीलाई जानकारी गराउनु भयो।
आफ्नो आफ्नो कलाको बारेमा चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो भाइ। ठ्याक्कै मैले त त्यही अब बिचमा डिस्टर्ब हुन्छ ठ्याक्कै खाजा खाने समयमा चाहिँ आउँदाखेरि चाहिँ
ल ल, यहाँनिर ढुङ्गा कटान गर्ने काम जम्मा।
पनि राम्रो हुन्छ है पछि कुलमानको रहेछ कि यो कुलमान घिसिङको।
ए
यो चाहिँ कुलमान घिसिङ,
कुलमान घिसिङ भन्दैछ।
कुलमान घिसिङ।
यो
कुलमान घिसिङ,
उहाँ के भन्नु तपाईँको मन्दिप लिम्बूले चाहिँ धरान 15 निवासीले चाहिँ यो कुलमान घिसिङको
मन्दिर
कुलमान घिसिङको सिम्बोलिक।
सिम्बोलिक बल बनाएर उसले त 22 घन्टाको लोड सेडिङलाई कम गरेको हो नि त।
हजुर
हजुर।
हजुर
हो त्यो कुरा चाहिँ यहाँ दर्शाउँछ यो।
है,
ए बल बत्ती
हजुर, उहाँले चाहिँ एउटा
संसारलाई उज्यालो दिने होइन बल्ब, संसार हेर्ने आँखा, संसारलाई उज्यालो बनाउने
दिने, बल बल
बल।
बत्ती होइन त?
हजुर,
भनेपछि राम्रो राम्रो
यो उहाँको चाहिँ फेरि किताब यहाँ उहाँले प्रेजेन्ट गर्नुहुन्छ यो चाहिँ।
किताब।
उहाँले नै गर्नुहुन्छ त्यो चाहिँ। हजुर
लु तपाईँले सर्टकटमा भन्नु न।
यो चाहिँ एउटा किताब बन्दैछ।
हजुर
र यो किताब अब के को लागि बन्ने भन्नाले अब यसको अलिकति बाँकी नै छ, अहिले नभनिहालौँ होइन।
नभन्नु
हजुर हजुर
यो तपाईँ यसमा भित्र एउटा उ नै छ, एउटा ज्ञानै जस्तो मानौँ न, व्यक्तिकै रूपमा एउटा गर्ने भनेको छु।
ठिक छ।
अनि अहिले एउटा सिम्बोलिक बनाइ चाहिँ राख्ने किताबै हो।
हजुर
यसो बनाउनु एउटा भिजन अब एउटा सबै किताब पढेरै होइन, ज्ञान सबै ठुलो ज्ञान हो नि त, सबैले पढेर ज्ञान लिने भएकोले एउटा कन्सेप्टमा आएको चाहिँ एउटा बुक हो किताब।
हजुर।
किताबभित्र अब ठ्याक्कै अब यसको नि होला एउटा रहस्य लुकेको छ यसमै, त्यही कारणले अहिले नभनिहालौँ।
हजुर,
अहिले बनिसके
बनिसकेपछि सबै मिनिङ बुझिन्छ।
बनिसकेपछि
बन्दै गएपछि त्यसमा
के चाहिँ रहेछ भने झन् अब कौतूहल भयो क्या मलाई होइन।
अब त अब नाना आउनुहुन्छ।
उहाँको भनाइअनुसार मैले बुझेँ, उहाँले चाहिँ यसको बारेमा सबै कुरा बताउनु भएन होइन।
हजुर
किताब किन बन्दैछ त भन्ने बारेमा चाहिँ उहाँले चाहिँ स्पष्ट आफ्नो बनाइसकेपछि मात्रै भन्ने प्रतिबद्ध गर्नुभयो
हजुर हजुर हजुर
हजुर
होइन।
हजुर अहिले
तपाईँको कलाप्रति उच्च सम्मान छ, चाँडोभन्दा चाँडो सक्नु होला, हतार नगरिकन त्यतिखेर चाहिँ आफ्नो बारेमा चाहिँ ताकि यो किताब पढ्न धेरैजना आओस् क्या होइन।
हजुर हजुर हजुर
किताब पढ्नको लागि धेरै आओस्, यो किताबबाट धेरै ज्ञान गुण बुद्धिहरू चाहिँ लिएर चाहिँ जानुहुनेछ। विशेष गरेर चाहिँ हाम्रो म चाहिँ यहाँ आइसकेपछि एउटा के कस्तो लाग्यो भने हाम्रो विद्यार्थीहरू ढुङ्गा र माटो नदेख्ने होइन,
हजुर हजुर
हजुर हजुर हजुर हजुर
त्यस्तो विद्यार्थीहरू पनि लिएर त्यहाँ प्रोजेक्ट वर्क पनि गराउन चाहिँ म अनुरोध गर्छु हाम्रा
हजुर, ल अत्यन्तै राम्रो,
हजुर
स्कुल कलेजको होइन,
धन्यवाद तपाईँलाई, कलेजहरूलाई, स्कुलहरूलाई।
हजुर
कलेजहरूलाई, स्कुल कलेजकोहरूलाई चाहिँ यहाँ ल्याउन जरुर छ कि।
हजुर
हजुर हजुर
वास्तवमा त्यो तलको ताल तलाइमा नि धेरै राम्रो छ क्या, त्यहाँ गइसकेको एउटा अध्ययन गर्ने क्षेत्र छ, त्यस्तो छ, अब त्यस्तै बनेर छ।
हजुर
र खुसी लाग्यो तपाईँको नि कलाप्रति उच्च सम्मान छ।
हजुर
तपाईँले धेरै कुरा बोल्न चाहनु भएन, तर मैले तपाईँको उहाँको कुरा बुझेँ।
हजुर हजुर।
Thank you so much. यति बेला यो किताब, यो ज्ञानको भण्डार भनेको एउटा किताब हो, किताब यहाँ बन्दैछ भन्ने कुरा भर्खरै थाहा भएको छ।
हस् हुन्छ, लु अब लु आउनुहोस्, अब बुवाले बसेर।
अब तपाईँले गर्नुभएको एउटा परिकल्पनाले चाहिँ नै हुन्छ नि, बिस्तारै बिस्तारै साकार पाउन आँटेको जस्तो यति बेलादेखि त्यो छनकहरू देखिन्छ।
हजुर, देखिन्छ।
कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त अत्यन्तै खुसी छु। अब यो तरिकाको यसरी हुन्छ मैले सोचेको थिइनँ।
हजुर
अब यहाँ मूर्तिकारहरूको कलाले सबै कुरा आकर्षण गर्ने कुरा हो।
हजुर
आज त्यो सन्दुक रोहितको आँखाभित्र, के अरे आँखाको सेपभित्र चाहिँ सन्दुक रोहितको फोटो बन्दा त्यो त मैले परिकल्पना गरेको थिइनँ क्या, गरेको थिइनँ।
गर्नुभएको थिएन।
तर त्यो कलाकारले चाहिँ एउटा हिङ्स पायो भने त्यसलाई जे पनि बनाउँछ, जे पनि गर्छ भन्ने कुरा चाहिँ भएको छ। र म अत्यन्तै हर्षित छु, खुसी छु।
हजुर
रोजन आर्ट्स रोजन सरलाई पनि धन्यवाद भन्न चाहन्छु, भैरव सरलाई धन्यवाद भन्न चाहन्छु, किनभने भैरव सरले चाहिँ व्यवस्थापन मिडियाको सम्बन्धी व्यवस्था गर्नुभएको छ भने मूर्तिकारलाई संयोजन गर्ने काम चाहिँ रोजन सर हुनुहुन्छ।
हजुर हजुर
त्यसो हुनाले उहाँहरू र टिना म्याम, अमिता म्याम, यी उहाँहरूको पनि ठुलो हात छ। त्यसो हुनाले त्यसमा साथै लगतै तपाईँहरूको पनि र दाताहरूलाई हामीले बिर्सिनु हुँदैन, उहाँहरूले गरिरहनु छ।
हजुर हजुर हजुर
र मूर्तिकारहरूले जुन खालको रात दिन नभनिकन खटिरहनु भएको छ, उहाँहरूले बिना पैसा बिना शुल्क श्रमदान गरिरहनु छ।
पारिश्रमिक श्रमदान गरिराख्नु भएको छ।
र उहाँलाई यो श्रेय चाहिँ फेरि मेयर हर्क साम्बालाई दिन चाहन्छु। उहाँबाट यो चाहिँ श्रमदानको एउटा लहर चलेको छ।
हजुर
त्यो लहरले गर्दा धरान चारलाई पनि एउटा पर्यटक आउनमा, पर्यटक प्रवर्धनमा राम्रो काम हुन्छ भन्ने लागेको छ। र उहाँलाई सम्झिँदै यी हाम्रा वरिष्ठ मूर्तिकारहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। जसरी आँखाभित्र पनि यो नानीभित्र चाहिँ सन्दुक रोहितको फोटो हामीले देख्यौँ होइन, उहाँलाई जसरी अहिले युकेमा बस्नुहुने आमाले एउटा हौसला प्रदानको लागि चाहिँ नि आर्थिक उपहार पनि गर्नुभयो होइन, यो त उहाँलाई उहाँहरूले चाहिँ प्रेरित गर्नु अथवा हौसला प्रदान गर्नु भनेको त अझ तपाईँको यो परिकल्पनामा साकार हुनु हो नि होइन?
हजुर, सहयोग गर्नु हो, हजुर हजुर, एकदमै। उहाँ दाताहरूले
उहाँहरूलाई चाहिँ यो पार्कमा बनाउने कला अझ बढेर जान्छ नि होइन?
दिनमा एकजना मान्छे चाहिँ सहयोगी दाताहरू जोडिरहनु भएको छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ।
हजुर
र हाम्रो के अरे यहाँको एक्टिभिटिजहरूलाई फेरि उहाँबाट एकदम एकपछि अर्को गरेर निहालेर सहयोग गरिरहनु भएको छ।
हजुर
यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँहरूको सहयोगको खाँचो छ, अपेक्षा छ हामीलाई धरान चारको लागि। अब यहाँ शुभ नाना आज जोडिनु भयो, अत्यन्तै खुसी लागेको छ मलाई।
हजुर हजुर
गङ्गा दिदी जोडिनु भएको छ होइन, अरू के अरे भुपु लाउरेहरू जोडिनु भएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। र त्यसमा फेरि सबैभन्दा पुलको काम गर्ने चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँको media मार्फत।
हजुर हजुर। Thank you sir, thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो वडा नम्बर 4, यही वडाको उहाँकै परिकल्पनामा यो ढुंगे कला पार्क बन्दैछ। उहाँ निकै नै खुसीको एउटा अनुभूत यति बेला हामीमा चाहिँ मिडियामा सामु चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ। दर्शक महानुभाव, हौसला प्रदान गर्नुहुने आमा, जसको कला देखेर चाहिँ नै हौसला प्रदान गर्नुहुने आमालाई एकदमै म शिर निहुर्याएर म मिडियाको तर्फबाट पनि धन्यवाद अनि नमन गर्न चाहन्छु भन्दै अहिलेलाई भने चाहिँ यो ढुंगे कला पार्कको यो पृष्ठभूमिबाट बिदाउन चाहन्छु। म दिपेश याम्फू, सबैको जय होस्।